दुबई, कतार, मलेसिया, साउदीमा मात्र होइन, पाकिस्तानी, बङ्गाली, इन्डियनहरू नेपालीसँग चाहिँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया लगायत सम्पूर्ण देशहरूमा लगायत विभिन्न देशहरूमा चाहिँ मजाले उनीहरू चाहिँ नेपाली चेलीहरूमाथि सक्रिय छन्। देखिहाल्नुभयो भर्खरै अमेरिकामा के भइरहेको छ। बिचरा त्यत्रो खर्च गरेर पढ्न पठायो है। त्यही भएर एकपटक चाहिँ तपाईँले आफ्नो श्रीमती अथवा को को उसलाई विदेश पठाउनु छ भने चाहिँ श्रीमान अथवा श्रीमती जसलाई विदेश पठायो भने एकपटक त्यहाँको बारेमा राम्रोसँग बुझेर पठाउनुहोस् क्या। उहाँबाट आउने बेलामा त मान्छे राम्रै हुन्छ, एकदमै राम्रो हुन्छ। यहाँ आइसके पछाडि बिहानै बेलुकै फरक फरक लुगा लगाइराखेको छ होइन। यहाँनिर काम गर्ने भिसामा भएको मान्छेहरूलाई त सबै खर्च कटाएर यताउति खाने बस्नेदेखि लिएर सबै गरेर एक दिन मिठो मसिनो खानका लागि पनि हम्मे हम्मे हुन्छ। मान्छेहरू दिनदिनै यो कसरी कहाँबाट पुगिराखेको छ भन्ने कुरा चाहिँ एकपटक तपाईँले विचार गर्नुपर्छ। हो, फेरि यो अझ अर्को कुरा, जसले मलाई नेपाली मान्छे मनै पर्दैन भन्छ नि, मलाई चाहिँ नेपाली देख्नै हुँदैन, नेपाली भएर नेपाली नै देख्नै हुँदैन, मलाई चाहिँ कुरा काट्छन् भन्छ नि, कुरा काटेर होइन नि, उसको गन्ध अन्तसम्म फैलिन्छ कि भन्ने डरले उनीहरूलाई नेपाली मन नपरेको हो। हामीलाई त हाम्रो पर्व आउँछ, हामीलाई त नेपाली समाज चाहिन्छ। हो, जसले मलाई त नेपाली मनै पर्दैन कुरा काट्छन् भन्छन् नि, बुझ्नुभयो नि होइन, कारण के रहेछ भन्ने कुरा हो, कारण त्यही हो। न चित्र न चरित्र दुवै खतम भएको मान्छेहरू प्रायः गरी यस्तै हुन्छ। एकपटक तपाईँले आफ्नो कोलाई विदेश पठाउनु अगाडि एकपटक विचार गर्नुहोस्। उहाँबाट आउने बेलामा, यहाँनिर आउने बेलामा त एकदम सोझो नै हुन्छ, आइसकेपछि खै कुन हावा लाग्छ, धेरै समय पनि हुँदैन। हामीलाई बिहानदेखि बेलुकासम्म मरिमरि काम गर्दाखेरि दिनदिनै गएर रेस्टुरेन्टमा गएर खानाको लागि, हरेक दिन कपडा फेरि फेरि लाउनका लागि पैसा पुग्दैन, कसले दिन्छ, कहाँबाट आउँछ, बुझ्नुभयो नि होइन। वर्षमा एक दुई जोड कपडा फेर्नु भनेको सामान्य कुरा होला, त्योभन्दा बढी उसले फेर्न थाल्यो, दिनकै फेर्न थाल्यो भने बुझ्नुहोस् पाकिस्तानीले $1000 काट्न पठाइरहेको छ भन्ने कुरा, अथवा अरू कुनै देशको मान्छेले अथवा जो कोहीले। श्रीमती बिहे गरेर विदेश पठाउनु, गाडी किनेर ड्राइभरलाई जिम्मा लाएर आफू विदेश हिँड्नु बराबर नै हो। एकपटक विचार गरौँ है। यो घटना धेरै घटिराखेको छ, यसमा पीडित श्रीमान श्रीमती दुवै छन्। स्पेसली अमेरिकामा बस्ने मान्छेहरू चोक चोकमा भेटिन्छन्, तर केटा रुँदै हिँड्दैन र मात्रै हो। यो चाहिँ पहिलोपटक चाहिँ क्लासमा आएर मात्रै हो। यस्ता पीडितहरू अमेरिकाभित्रै भएर एउटै ओछ्यानमा सुतेका श्रीमान श्रीमतीलाई पनि बचाउन गाह्रो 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 भएको अवस्था पनि छ। भेडा बाख्रा जस्तो उसकै सोखानी उसले बोकिदिने, उसकै सोखानी उसले लैजाने, उसकै सोखानी उसले लैजाने, यो त मान्छेले भन्दैन र मात्रै हो। तपाईँ भिडियो हेर्दै हुनुहुन्छ कतिजनालाई चाहिँ ए भन्ने भयो होला है। त्यही भएर यो घटना घटिरहेको छ। विदेश पठाउन अगाडि विचार गरौँ है।